सबैभन्दा पहिला यो 14औं महाधिवेशनको क्रममा मलाई नेपाली काङ्ग्रेसको महामन्त्री पदमा जति महाधिवेशन प्रतिनिधि साथीहरूले विश्वास व्यक्त गर्नुभएको छ र मलाई महामन्त्रीको जिम्मेवारी दिनुभएको छ, म उहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। करिब 1600 जना साथीहरूले यो प्रतिस्पर्धाको बेलामा मलाई व्यक्त नगर्नुभएको मतलाई मैले कसरी लिन्छु भने, मैले आगामी दिनमा यो निर्वाचनको यात्रामा अगाडि जाँदै गर्दा मैले त्यो 1600 साथीहरूको पनि मन जित्ने प्रयास गर्नुपर्नेछ, जसले गर्दा पार्टीभित्रको यस्तो अवसरमा 100% साथीहरूले विश्वास गर्ने एउटा वातावरण सृजना गर्ने मेरो एउटा प्रयास त्यसमा रहन्छ। यो अधिवेशनको क्रममा हाम्रो पार्टीको सदस्यता नलिनुभएको थुप्रै थुप्रै साथीहरूले महामन्त्रीको उम्मेदवार हुँदै गर्दा शुभेच्छा प्रकट गर्नुभयो र आज निर्वाचनको मतगणना हुँदै गर्दा अत्यन्त चासो राखेर यो एउटा आम निर्वाचन जस्तै यो निर्वाचनमा महामन्त्रीको नतिजा के आउला, जिम्मेवारी प्राप्त होला कि नहोला भनेर जुन शुभेच्छा प्रकट गर्नुभयो, उहाँहरूप्रति पनि एकदमै आभारी छु। र यसले मलाई एउटा ठुलो भरोसा के कुरामा दिएको छ भने, मैले भन्दै आएको कि नेपाली काङ्ग्रेस पार्टीलाई अब हामी जति सदस्य छौँ त्यो बिचमा मात्रै यसलाई सीमित राख्नु हुँदैन। यो पार्टीलाई देखिने, सुनिने, बुझिने र सबैभन्दा ठुलो कुरा भरोसा गर्न सकिने, खास गरिकन नौजवानहरू जसले यत्रो ठुलो परिवर्तन पछाडि पनि नेपालको राजनीति, नेपालको राजनीतिक दल नेतृत्वप्रति भरोसा राख्न सकिरहेका छैनन्, उनीहरूलाई भरोसा दिने, राजनीतिक दल भन्न साथै त्यो संस्थाप्रतिको माया नभएको, स्नेह नभएको, नेता भनेर भन्न साथै ऊप्रति एउटा पनि भरोसा नभएको जुन स्थिति छ त्यो कुरा बदल्न सकिन्छ भन्ने कुरा आज साथीहरूले राख्नुभएको एउटा चासोबाट मलाई त्यसले एउटा विश्वास दिलाएको छ। र आज नेपाली कङ्ग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु।
मैले मेरो महाधिवेशन प्रतिनिधि साथीलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ, त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँ सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो, म सबैजना पार्टीको साथीहरूको महामन्त्री हो।
अबको पहिलो काम के हुन्छ यहाँको?
र मैले नेपाली कङ्ग्रेसको महामन्त्रीका रूपमा मैले जुन तिनवटा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो, राजनीतिक लाइन दिने काम महामन्त्रीको हो।
अब?
त्यसको एउटा लिखित प्रस्ताव मैले लिएर आएको छु। त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। मसँग भर्खर महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौँ, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन लिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। हामी स्थानीय निर्वाचनको नजिक पनि पुगिसकेका छौँ। पार्टीलाई व्यवस्थापन गर्ने यो अधिवेशन पछाडि एउटा विजयी भएर आएको त्यसको एउटा उत्साह पनि हुन्छ, तर वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ, कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि नै हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र अरू हाम्रो पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने, अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि उत्प्रेरित गर्ने। र मैले सबैभन्दा मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ।
बीपी कोइरालाले नेतृत्व गर्नुभएको पार्टीको महामन्त्री बन्दै गर्दै गर्दा म जति गौरवान्वित छु त्यतिकै आफ्नो जिम्मेवारीका प्रति गम्भीर पनि छु र गौरवान्वित र गम्भीर रहेको यो घडीमा मैले शहीदहरूलाई सम्झेर शपथ लिनुपर्छ कि काङ्ग्रेस जसरी हिजो चलेको थियो अब त्यसरी चल्दैन। काङ्ग्रेस रूपान्तरित भएर जान्छ र रूपान्तरित भएको काङ्ग्रेस 70 वर्षसम्मको एउटा कालखण्ड गुज्रियो र अबको नवीन यात्रा प्रारम्भ गर्दै गर्दा त्यो काङ्ग्रेस आधुनिक काङ्ग्रेस बन्नेछ र त्यो बन्ने बनाउने दिशामा आज प्रकट भएको मतबाट महामन्त्री पदमा दुईटा युवालाई निर्वाचित गरेर जे आकाङ्क्षा देशले प्रकट गरेको छ त्यो प्रकट गरेको आकाङ्क्षा बमोजिम हामी दुईटै युवाले महामन्त्रीमा निर्वाचित मेरो परम आदरणीय मित्र पार्टीका नेता गगन कुमार थापाले या विश्वप्रकाश शर्माले महामन्त्रीको रूपमा काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर जोडी बाँधिएर यिनीहरूले काम गरून् भन्ने चाहिँ अपेक्षा राखेको छ। त्यो अपेक्षालाई पुरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ र मैले साथीहरूलाई भन्दै गर्दाखेरि यो उम्मेदवारी पछाडिको विजय पछिको मैले सबैलाई धन्यवाद ज्ञापन गर्नुपर्छ, सबैलाई श्रद्धा प्रकट गर्नुपर्छ, सबैलाई सम्मान प्रकट गर्नुपर्छ। मिडियाका साथीहरूले निरन्तर रूपमा जे समाचार सम्प्रेषण गरिरहनु भयो वडा तहदेखि केन्द्रीय महाधिवेशनसम्म होला, मिडियाका साथीहरूलाई मैले पार्टीको तर्फबाट बधाई ज्ञापन गर्नुपर्छ। निर्वाचन केन्द्रीय निर्वाचन समिति र देशभरिका निर्वाचन समितिहरूले गरेको कार्यको लागि मैले बधाई ज्ञापन गर्नुपर्छ र मैले पहिलाभन्दा अझै संयमित, पहिलाभन्दा अझै धैर्य राख्ने, पहिलाभन्दा अझै विनम्र हुने, पहिलाभन्दा अझै मेहनती बन्ने र विश्वप्रकाश शर्माले एउटा प्रतिस्पर्धाबाट परिणाम हासिल गर्दै गर्दा जसको मैले मत जितेँ होला ती साथीहरूको मतलाई कदर गर्दै गर्दा मैले भन्दा फरक रूपमा जसले मत प्राप्त गर्नुभयो ती मतहरूको पनि मन जित्ने प्रयत्न गरेर कार्य गर्नुपर्छ। अब प्रतिस्पर्धा सकिएको छ, प्रतिस्पर्धापछि अब काममा प्रतिस्पर्धा छ। अब हामी आज साँझ अहिले 5 बजे म मिडियाको साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु सुन्दरीजलको जेलमा जहाँ भदौ 24 गते बीपी जन्म जयन्तीको दिन मैले त्यो माटोलाई ढोगेर बीपीले रोप्नुभएको कपुरको वृक्षको छेउमा रुद्राक्षको बिरुवा रोपेर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्ने यात्रामा म लागेँ भनेर घोषणा गरेको थिएँ। त्यही माटोमा गएर म अहिले आज साँझ 5 बजे ढोगेर मेरो जिम्मेवारीलाई म आत्मसात गर्न गइरहेको छु। त्यसैले मलाई लाग्छ यो घडीमा यो अहिलेको परिणामले यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकाङ्क्षाको जित भएको छ। त्यसैले अलिक बढीभन्दा बढी जिम्मेवार भएर पार्टीको वर्तमान निर्वाचित सभापति, उपसभापतिज्यूहरू, अब बाँकी आउँदै गरेको कार्यसमिति, सिङ्गो कार्यसमितिले एउटा भएर काम गर्नका लागि मलाई लाग्छ कि मलाई फरक फरक विचार समूहहरूमा रहेका साथीहरूले पनि मत दिँदै गर्दाखेरि उहाँहरूले एउटा मलाई म्यान्डेट दिनुभएको छ भन्ने लाग्छ। त्यो म्यान्डेट भनेको के हो भने विश्वप्रकाश, फरक फरक विचार समूहहरू थिए तर तिमीलाई हामीले यसकारण मत दिँदैछौँ कि त्यो मतको जगमा तिमी सिङ्गो काङ्ग्रेसलाई चाहिँ फरक फरक थुङ्गाहरूलाई गाँस्न सक्ने ल्याकत राख्ने, सयौँ थुङ्गा फुलका हामी एउटा माला नेपाली बन्ने बनाउने खालको क्षमता र योग्यतातर्फ तिमी अघि बढ भन्नुभएको छ। त्यसैले मैले नितान्त चाहिँ त्यो विषयलाई गम्भीरतापूर्वक आत्मसात गरेर निष्ठाका साथ, बडा जिम्मेवारीका साथ, बडा विनम्रताका साथ, बडा संयमका साथ हामी कार्य गर्न जानेछौँ र देशका अन्य राजनीतिक दलहरूलाई भनिरहँदै गर्दाखेरि, समाजलाई भनिरहँदै गर्दाखेरि हामी क्रमशः अब रूपान्तरित काङ्ग्रेस देश समक्ष राख्नेछौँ र त्यो रूपान्तरित काङ्ग्रेसलाई लिएर अगाडि जाँदै गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी गराउन सक्ने तागतको रूपमा हामी बदल्नेछौँ, यही आग्रह गर्न चाहन्छु। र सम्भव हुँदा सम्भव मिडियाका साथीहरू जो भ्याउनुहुन्छ सुन्दरी जलमा 5 बजेका लागि निमन्त्रण गर्न चाहन्छु र निर्वाचन गराउनलाई खट्नुभएका निर्वाचन समितिका सबै आदरणीय साथीहरूलाई म पार्टीकै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिङ्गो पार्टीले धन्यवाद ज्ञापन गर्न बाँकी नै छ। त्यस्तै गरेर चाहिँ सञ्चारकर्मीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरूले देशैभरि हामीलाई जुन समन्वय सहयोग गर्नुभयो यसका लागि आभार प्रकट गर्न चाहन्छु। र यो अधिवेशनको क्रममा देशभरि जे ऊर्जा प्रकट भएको छ, नेपाली काङ्ग्रेस पार्टीभित्र जे प्रतिस्पर्धा भयो, जे ऊर्जा प्रकट भयो, त्यो ऊर्जालाई गाँसेर एउटा शक्तिको रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित बनाउने सङ्कल्प आज शहीदहरूलाई सम्झेर म लिन चाहन्छु। र बीपी कोइराला, श्रद्धेय गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरू राखिनु भएको जेलमा गएर म मेरो जिम्मेवारीलाई आत्मसात गरेर म त्यहाँबाट फर्किन्छु। र त्यसपछि माओवादीले हिंसाको क्रममा, द्वन्द्वको क्रममा जसलाई गम्भीर अवस्थामा पुर्याए, एक युवा मित्रको घरमा जो 20-25 वर्षदेखि अहिले पनि बेडमा हुनुहुन्छ, उहाँ कहाँ गएर मेरा सम्पूर्ण खादामालाहरू अर्पित गरिराखेर तिनै द्वन्द्वबाट आएका साथीहरू जसले द्वन्द्वको बिचमा पनि काङ्ग्रेसको दियो जोगाएर राख्नुभयो, उहाँहरूलाई समर्पित गरेर मेरो यात्रालाई प्रारम्भ गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।